राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोग संशोधन विवादमा आज सुनवाईका निम्ति पेशी तय गरिए पनि हेर्न नमिल्ने भएको छ। आज सर्वोच्चका न्यायाधीशद्वय मनोज कुमार शर्मा र बालकृष्ण ढकालको संयुक्त इजलासमा सुनवाईका निम्ति पेशी तोकिएको थियो, तर ती रिट हेर्न नमिल्ने भएको सर्वोच्चको पेशी सूचीमा जनाइएको छ। यसअघि तुलसीपुर अदालतको बुटवल इजलासबाट भएको आदेश विरुद्ध सर्वोच्चमा परेको निवेदन उपरको निर्णयमा संलग्न भएको भन्ने आधारमा ढकाल श्रीमानले हेर्न नमिल्ने भएपछि आज सुनवाई हुन सकेन। लामिछानेका कानुन व्यवसायी रहेका अधिवक्ता डाक्टर नारायण कडेलले भने महान्यायाधिवक्ता कार्यालयले मुद्दा संशोधनका निम्ति गरेको निर्णय अवैध रहेको दावीसहित सर्वोच्च अदालतमा भिन्ना भिन्नै 3 रिट दायर गरिएको थियो। लामिछानेको मुद्दा संशोधन प्रकरणमा सर्वोच्चका न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले महान्यायाधिवक्तासँग लिखित जवाफ माग गर्दै अन्तरिम आदेशका निम्ति छलफलमा डाकेको थियो। लामिछाने विरुद्धका सम्पत्ति शुद्धिकरण र संगठित अपराध अभियोग संशोधन निर्णय रोक्न माग राखेर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, सिन्धुलीका युवराज पौडेल सफल र कानूनका विद्यार्थी आयुष बडाल लगायतले सर्वोच्चमा रिट दिएका थिए। महान्यायाधिवक्ता सविता भण्डारीले गएको पुस 30 गते कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दर्ता गरिएका संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग पत्र संशोधनको निर्णय गरेपछि सर्वोच्चमा वैधताको प्रश्न उठाइएको हो। यता काठमाडौँको बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा बनाउन तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईको भूमिका रहे पनि नीतिगत निर्णयका नाममा जोगाइएको भन्दै सर्वोच्चमा दायर रिट पनि हेर्न नभ्याइने भएको छ। पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराईमाथि छानबिन गरी भ्रष्टाचारमा मुद्दा चलाउन परमादेशको माग राखेर वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले रिट दिएका थिए। बिहिबार रिट सुनवाईका निम्ति सर्वोच्चका न्यायाधीशहरू हरिप्रसाद फुयाल, नृपध्वज निरौला र मेघराज पोखरेलको पूर्ण इजलासमा तोकिएको थियो। नेपाल र भट्टराईलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उन्मुक्ति दिएको दावी रिटमा छ। मन्त्री परिषदले गरेका सबै निर्णय नीतिगत नहुने जिकिर पनि रिटमा गरिएको छ। यसैबीच कैलाली क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दिएका नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशम चौधरीले पनि निर्वाचन अधिकृत कार्यालय पुगेर स्पष्टीकरण दिएका छन्। माघ 6 गते उम्मेदवारी दर्ता गरेका रेशम विरुद्ध माघ 7 गते उजुरी परेको थियो। आफू विरुद्ध उजुरी परेपछि उनले आज निर्वाचन अधिकृतको कार्यालयमा पुगेर स्पष्टीकरण दिएका थिए। रेशमको उम्मेदवारी निरन्तर रहने वा खारेज हुने भन्ने बारेमा आजै निर्णय आउने निर्वाचन अधिकृतको कार्यालय स्रोतले जानकारी दिएको छ। टिकापुर घटना सम्बन्धी मुद्दामा रेशमले सरकारको सिफारिसमा राष्ट्रपतिबाट नै आम माफी पाएका थिए। तर प्रतिनिधि सभा निर्वाचनको ऐन अनुसार जन्मकैद भएका व्यक्ति निर्वाचनमा उम्मेद्वार हुन पाउँदैनन्। 2079 को चुनावमा पनि रेशम बर्दिया क्षेत्र नम्बर 2 बाट उम्मेद्वार भएका थिए। त्यसबेला उनको उम्मेदवारी खारेज भएको थियो भने उनी त्यसबेला जेलमा थिए। त्यसपछि उनका बुबा लालवीर चौधरी बर्दिया क्षेत्र नम्बर 2 मा स्वतन्त्र उम्मेद्वार भएका थिए। पछि उनी नागरिक उन्मुक्ति पार्टी प्रवेश गरेका थिए। लालवीर अहिले भने नाउपा नेपालमा छन्।